यो मिक्सरमा पिस्न त सानो सानो टुक्रा बनाउनुपर्छ नि त, ठुलो पिस्नु त गाह्रो हुन्छ। अनि त्यही त हो, महिलालाई जतिखेर पनि हतार हुन्छ, तर आफ्ना संस्कार संस्कृतिहरू चाहिँ का कर्महरू पनि गर्नुपर्छ हाँस्दै रमाउँदै। आज फेरि मेरो चाहिँ अधिवेशन पनि छ, म अध्यक्ष हो। अनि आजबाट चाहिँ मैले अर्कैलाई हस्तान्तरण गर्ने हो। त्यसो हुँदाखेरि छिटो छिटो जानुपर्छ कि। ल, यी कस्तो नै राम्रो भयो। यो चाहिँ दुःख छैन। यो हामीहरू चाहिँ हामी महिलालाई, विशेष गरी महिलालाई जुन पाठेघरको समस्याहरू हुन्छ, बच्चा नरहने हुन्छ नि, यसको पानी, यसको खिर अनि यस्तै नरिवलको लड्डु बनाएर खाँदाखेरि अति नै राम्रो हुन्छ भनेर हाम्रा आयुर्वेदिक विज्ञानहरूले भन्नुहुन्छ नि त। अब 10 मिनटमा तयारी भइहाल्छ। अब सुरु गरौँ है त। आवश्यकता अनुसारको घिउ, यसलाई हल्का घिउमा फ्राई गर्नुपर्छ नि त, धेरै घिउ तताउनु पर्दैन। अब राखिहालौँ है त। चाहिँ धेरै पकाउनु पर्दैन, किन भन्दा रातो हुन्छ नि त, हामीलाई चाहिँ सेतो चाहिएको हुन्छ नि त। अनि अब धेरै बेर नपकाएपछि अब यो खिर खान नि सकिन्छ, लड्डु बनाएर नि खान सकियो, हर चिजमा प्रयोग गर्न सकिन्छ। अनि त्यसो दुध पनि राख्न सकिन्छ। मसँग चाहिँ कन्डेन्स मिल्क छ, त्यो राख्छु है त। कति चाहिन्छ हेर्दै राख्दै गर्नुपर्छ है, फेरि गिलो भयो भने डल्ला नपर्न सक्छ। अनि धेरै चिनी गुलियो खान मन लाग्यो भने चिनी पनि राख्न सकियो। मेरो चाहिँ कन्डेन्स मिल्कको जति गुलियो आउँछ नि त्यतिमै बनाउने कि धेरै गुलियो चाहिँ नबनाउने। अब भइसक्यो, यो रेडी भयो, आगो निभाइदिउँ है। अब कसौडीमा तातो हुन्छ, अनि भाँडोमा ट्रान्सफर गरेर अनि लड्डु बनाउनु पर्छ नि त। हातमा थोरै चिल्लो लगाएर, घिउ लगाएर सुरु गरौँ है त। कस्तो राम्रो नै बन्यो, बच्चाहरूलाई बनाएर खुवाउन पनि राम्रो हुने, हेर्दाखेरि पनि बनाउन नि सजिलो, हेर्दा पनि राम्रो, केटाकेटी पनि खुसी हुने। बनाउनु त केही दुःख छैन, हामीले चाहिँ अलिकति थोरै 10 मिनटको टाइम निकालेपछि हुन्छ। तातोमा बनाउने यस्तो नै राम्रो, हामी खालि बजारमा भौतारिन्छौँ, एकदम नै सजिलो हुन्छ, मात्र जाँगर निकाल्नुपर्छ र अनि म गर्छु भन्ने भावना चाहिँ ल्याउनुपर्छ है। बजारमा चाहिँ डेसिकेटेड कोकोनट पाउडर भनेर पनि पाइन्छ, अनि हामीलाई त काँचो नरिवल सजिलै उपलब्ध हुन्छ नि त बजारमा।